नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा रोचक दृश्य देखिएको छ। एमालेबाट विभाजित बनेको दल नेकपा एकीकृत समाजवादीको महाधिवेशनले राष्ट्रिय तरङ्ग सिर्जना गरेको छ। त्यसको खास कारण भने एमाले महाधिवेशनको निम्तो बहिष्कार गर्नु पनि एउटा कारण रहेको छ। यता नेत्री रामकुमारी झाँक्रीले देखाएको व्यवहारबारे समेत अनेक टिप्पणी सुरु भएको छ। पार्टी स्थापनाका बेला अध्यक्ष माधव कुमार नेपालको हात समाएर राजनैतिक बाटो देखाएको भनेर प्रशंसा बटुलेकी झाँक्रीले महाधिवेशनको सुरुकै दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति देखाएको व्यवहारले अनेक आशंका गर्ने ठाउँ देखाएको छ। महाधिवेशनमा विशिष्ट अतिथि बनेर गएका सभापति देउवाले सम्बोधन गर्ने समयमा उद्घोषक रहेका महासचिव घनश्याम भूषालले नेपालको राजनीतिमा सबैभन्दा छोटो सम्बोधन गर्ने नेताका रूपमा परिचित गराउँदै सभापति देउवालाई मञ्चमा बोलाएका थिए। त्यही बेला नेत्री झाँक्रीले उठेर केही कुरा गर्न खोजे जस्तो गरेकी थिइन्।
अब शुभकामना मन्तव्यका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी आउँदै हुनुहुन्छ। उहाँलाई मैले संक्षिप्त भन्नै पर्दैन भन्ने, नेपाली राजनीतिको थोरै पनि चासो राख्ने सबैलाई थाहा छँदैछ। म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
तर सभापति देउवाले मञ्चबाट सम्बोधन गर्न थालेपछि झाँक्री आफै सिटमा बसिन्। सम्बोधन सकेर सभापति देउवा कार्यव्यस्तता देखाउँदै मञ्चबाटै बिदा भए। मञ्चको दोस्रो लहरमा बसेकी झाँक्री भने दौडेर सभापति देउवाको पछि लागिन्।
धेरै धेरै धन्यवाद। लागिहाल्ने।
झाँक्री किन त्यसरी दौडिन् त्यो भने खुलिसकेको छैन। तर सभापति देउवासँग एउटै मन्त्री परिषदमा रहेर काम गरेकी झाँक्री मन्त्री पदबाट हट्नुपर्दा पार्टी नेतृत्व अर्थात् अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट देखिएकी थिइन्। त्यही बेलादेखि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटवार्ता गर्ने गरेको दावी गर्नेको कमी थिएन। अहिले उनी झाँक्री सभापति शेरबहादुर देउवा भेट्न दौडेको दृश्यले समेत अनेक आशंका जन्माइदिएको छ। जबकि झाँक्रीले चाहेका बेला सभापति देउवालाई भेट्न समय छैन। तर सार्वजनिक कार्यक्रममै सभापति देउवाकै पछि दौडेर भेट्न खोज्नुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ।